पछिल्ला दिनहरूमा जिल्ला प्रशासन कार्यालय गुल्मीमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि श्रावण 1 गतेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने नीति लिएको भन्दै परिचय पत्र बनाउने संख्या वृद्धि भएको हो। सामान्यतः 40 जनादेखि 80 जनासम्मको राष्ट्रिय परिचय पत्रका लागि आवेदन लिने गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीमा पछिल्लो दिन यता दोब्बरले संख्या वृद्धि भएको छ। राष्ट्रिय परिचय पत्र प्राप्तिका लागि आवेदनका लागि वृद्ध वृद्धाहरू लाइनमा बस्ने गरेका छन्। सुरुमा सरकारले देशमा अन्य 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दैछ, तर पहिलो चरणमा गुल्मी जिल्ला पर्दैन, राष्ट्रिय परिचय पत्र अनिवार्य हुन्छ भन्ने हल्लाले गुल्मीमा पनि वृद्ध वृद्धाहरू राष्ट्रिय परिचय पत्र बनाउन भन्दै हतारिएर प्रशासन कार्यालय पुग्ने गरेका छन्, जसले गर्दा वृद्ध वृद्धाहरू घन्टौं लाइनमा बस्न बाध्य रहेका छन्।
परिचय पत्र नले बनाएछन्, भत्ता मिल्दैन भनेर आएको। उहाँ रेडियो सुन्दा परिचय पत्र बनाउनुहोस् नत्र भत्ता मिल्दैन भन्ने रेडियो सुनेर र गाउँमा पनि त्यही हल्ला।
किन चाहिन्छ भने यो पछि चाहिँ यो वृद्ध भत्ता चाहिँ खाँदाखेरि चाहिन्छ भन्ने कुरा भएको हुनाले परिचय पत्र बनाउन आएको हो म।
एकैपटक सेवाग्राही राष्ट्रिय परिचय पत्र बनाउन प्रशासन कार्यालय पुग्दा समस्या हुने गरेको छ। अहिले प्रशासन कार्यालयमा दुईवटा स्टेसनबाट राष्ट्रिय परिचय पत्र बनाउने कार्य गरिएको छ, जसमा सरदर 40 जनासम्मको क्षमता रहेको छ। तर अहिले दोब्बरले संख्या वृद्धि हुँदा सेवाग्राहीलाई पनि समस्या हुने गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ।
गुल्मीमा अर्को सिफ्ट एउटा लागू गर्ने भएको हुनाले तत्काल यहाँ नागरिक आइरहनु पर्ने अवस्था थिएन। अहिले नागरिकको अति धेरै नै आउनु छ, भिड असाध्यै भएको अवस्था छ। विशेष गरेर अहिले सबभन्दा बढी ज्येष्ठ नागरिक आउनुभएको छ। उहाँहरूलाई हामीले सेवा गर्दाखेरि त सोफामा बसालेर सेवा दिनुपर्ने थियो, तर अहिले बस्ने ठाउँ पनि छैन।
गुल्मी जिल्लामा करिब 2 लाखले राष्ट्रिय परिचय पत्र प्राप्तिका लागि विवरण दर्ता गराएका छन्, जसमध्ये 35,000को राष्ट्रिय परिचय पत्र बनेर आएको छ। राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा समावेश भएका नागरिकका जैविक र वैयक्तिक विवरणको आधारमा उत्पादन भएको बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको प्रत्येक नागरिकलाई विवरण गरिने राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। नागरिकका सेवा सुविधाहरूसहित अपराध नियन्त्रण गर्न यो राष्ट्रिय परिचय पत्र महत्त्वपूर्ण रहनेछ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।